साथीहरू, तपाईँहरूको च्यानल मोनिटाइज छ र च्यानलबाट तपाईँले अर्निङ गराउनु भएको छ र अर्निङ कहिले आउँछ त भन्दा तपाईँको पहिलो महिनाको अर्निङ यो महिनाको 11 तारिकमा एडसेन्स एकाउन्टमा आउने गर्छ र त्यसपछि 21 तारिकमा वा 22 तारिकमा, 21 देखि 22 को बिचमा म्याक्सिमम 21 तारिकमा नै तपाईँको ब्याङ्कमा त्यो रकम रिलिज हुन्छ अथवा ट्रान्सफर गरिन्छ। तर ट्रान्सफर गरिरहँदा अथवा गर्दा त्यहाँनिर तपाईँको युएस ट्याक्स काटिएको हुन्छ र तपाईँको ब्याङ्कमा आउने रकम देखाइएको हुन्छ र ब्याङ्कमा आइसकेपछि नेपालको हकमा आएको रकमको 5% ट्याक्स फेरि नेपाल सरकारले ब्याङ्कमै काट्छ भने अब त्यो जुन आएको रकम छ, जुन मैले साइडमा स्क्रिनसट देखाएको छु, यसरी पेन्डिङमा देखाएको छ, तपाईँको त्यहाँ रिसिप्ट पनि प्राप्त भइरहेको छैन, रिसिप्ट देखाइरहेको छैन, पेन्डिङमा देखाइरहेको छ भने यो के कस्तो समस्या हो, यसलाई समाधान गर्न के गर्नुपर्छ वा केही गर्नु पर्दैन, के गर्ने त भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू नमस्कार, म एसडी भने एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने हामीले त्यहाँ फिलअप गरेको ब्याङ्क एकाउन्ट अथवा सम्पूर्ण डिटेलहरू ठिक छ भने हाम्रो पेमेन्टमा कुनै पनि समस्या आउने छैन अथवा आउँदैन। तर कहिलेकाहीँ के हुन्छ भने टेक्निकली समस्याहरू भइरहेका हुन्छन्। जस्तै म यहाँनिर तपाईँलाई देखाउन चाहन्छु स्क्रिन रेकर्डमा।
साथीहरू, यहाँनिर हामीहरू गुगल एडसेन्समा गएर नि पेमेन्टमा युट्युब नेपाल गऱ्यो भने यहाँनिर तल देखाएको छ कि मेरो युएस चार्ज अथवा ट्याक्स यहाँ काटेको छ, withholding YouTube earning $3.86 यहाँनिर चार्ज काटिसकेको छ र मेरो अब यहाँनिर रिलिज हुनुपर्ने रकम $159.31 रहेको छ। यहाँनिर एकाउन्ट नम्बर देखाएको छ, तर अटोमेटिक पेमेन्ट पेन्डिङ भनेर wireless transfer to bank account यसरी पेन्डिङ देखाएको छ, यता साइडमा जिरो देखाएको छ भने अब यो रकम मेरोमा आइरहेको छैन। अब म तपाईँलाई यहाँनिर कस्तो अवस्थामा आउँछ देखाउँछु। अब यहाँनिर यो गर्दा बित्तिकै म अलिकति तल गइरहेको छु, यो अहिलेको विथ होल्डिङमा रहेको छ, होल्डमा देखाएको छ भने अलिकति तल म जान्छु यहाँनिर योभन्दा पहिलोवाला। यहाँनिर अलिकति तल जाँदा बित्तिकै यहाँनिर देखाइरहेको छ कि ब्लूमा देखाएको छ, हेर्नु होला नोभेम्बरको मेरो जुन पेमेन्ट थियो यो चाहिँ ब्लूमा आइरहेको छ, automatic payment wire transfer to bank भनेर ब्लूमा देखाइरहेको छ। यहाँ क्लिक गर्दा हाम्रो रिसिप्ट आउने गर्छ, यसरी क्लिक गरिदियो भने हाम्रो यहाँनिर रिसिप्ट देखाइदिन्छ। यसरी यहाँनिर रिसिप्ट देखाइरहेको हुन्छ, तपाईँले सहिलेसँग हेर्न सक्नुहुन्छ। भने अब यहाँनिर यो पेन्डिङमा देखाएको छ। आज यहाँनिर 22 जनवरी भइसकेको छ, 21मै रिलिज हुनुपर्ने हो, यहाँ 21मै देखाएको छ डेट। तर यदि यो अवस्था आइरहेको छ तपाईँको भने पनि आत्तिनुपर्ने अवस्था छैन। यसरी पेन्डिङ देखाएको दोस्रो दिन नै मलाई यहाँनिर मेल आएको छ, हेर्नु होला। मेलमा के भनेको छ भने चेक यो रिसेन्ट पेमेन्ट भनेको चाहिँ यसरी यहाँनिर युट्युब पब्लिसर आइडी पनि यहाँनिर देखाइरहेको छ र यहाँनिर if you haven't receive your payment within 5 business days from the date of this email, यो इमेल आएको 5 दिनभित्र बिजनेस डेभित्र पनि तपाईँको पेमेन्ट आएन भने तपाईँले के गर्नुहोस् भन्दा to check your recent payment भनेर यसरी चेक गर्नुहोस् भनेर यहाँनिर देखाइरहेको छ। म यहाँनिर पुनः गुगल एडसेन्स एकाउन्टमा गइरहेको छु। यहाँ कस्तो देखाइरहेको छ, अघि जुन पेन्डिङ देखाएको थियो यहाँ के देखाएको छ म हेर्न गइरहेको छु। यहाँनिर अहिले कुनै पनि अर्निङ यहाँ देखाएको छैन, किनभने यहाँनिर अर्निङ यहाँनिर सेन्ड भएको छ, जनवरी 1 मा भएको यहाँनिर अर्निङ 1 को देखाएको छ। हेरौँ अब यहाँनिर युएस ट्याक्स भनेर यसरी यो जुन काटेको देखाएको छ। अब यहाँनिर हामीले पेमेन्टलाई क्लिक गर्ने भने दोस्रो अप्सनलाई यहाँनिर ट्याक्स काटेको यति र हामीले प्राप्त गर्नुपर्ने $155.63 भनेर यसरी यहाँनिर सहज रूपमा देखाएको छ। हेर्नु होला, यसमा क्लिक गर्यो भने सहिलेसँग हामीले रिसिप्ट प्राप्त गर्न सक्छौँ। अब यो प्राप्त भएको 5 दिनभित्रमा तपाईँको ब्याङ्कमा पैसा आउनेछ।
अब यो के हो त भने कहिलेकाहीँ जुन ठाउँबाट जस्तै सिङ्गापुरबाट हो अथवा युएसबाट हामीलाई युट्युबको पेमेन्ट एडसेन्स एकाउन्टबाट रिलिज गर्दा अथवा ब्याङ्कमा पठाउँदा वर्किङ डे भन्दा बाहिरको डे पर्यो, छुट्टीको दिन पर्यो भने त्यो अवस्थामा पनि पेन्डिङमा रहेको हुन्छ त्यो रकम। त्यो अनुसारले पनि हुन्छ भने कहिलेकाहीँ टेक्निकल प्रब्लमले गर्दा पनि केही समय 2-4 घन्टा अथवा एक दिनसम्म त्यहाँनिर पेन्डिङमा रहन सक्छ, तर लामो समय यो पेन्डिङमा रहँदैन। एकदमै छोटो समयमा एक दिनभित्रमा नै यो पेन्डिङ हटेर तपाईँको ट्रान्सफर हुन्छ र रिसिप्ट पनि तपाईँले सहिलेसँग यसरी प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, त्यो भएर तपाईँ आत्तिनुपर्ने कुरा केही पनि छैन, केही समय वेट गर्नुहोस्, तपाईँको पेमेन्ट तपाईँको ब्याङ्कमा आउनेछ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।